ल welcome, it's me vibe with Chris. स्वागत छ तपाईँलाई। हामी चाहिँ नगरकोट जाँदैछौँ। लोकेश सर यहाँनिर हुनुहुन्छ। अनि लोकेश सर नगरकोट जाने भनेर 12 बजे यहाँबाट जानुभएको, 2 बजाउनु भयो होइन। सो म यता छु अनि हामी चाहिँ जाँदैछौँ।
कति सानो क्यामेरा टुक्क परे।
यहाँ कति सानो क्यामेरा छुटुक्क पऱ्यो भन्दै हुनुहुन्छ उहाँले। So let's begin, let's start. अब चाहिँ हामी जाँदैछौँ। See you. हामी चाहिँ अहिले हिँड्यौँ। लोकेश सरले राइड हान्दै हुनुहुन्छ, म चाहिँ लोकेश सरको पछाडि बसिरहेको छु। सो म यहाँ छु, लोकेश सर राइडर। लोकेश सरले राइड हान्दै हुनुहुन्छ, आएको छ कि छैन। हामी चाहिँ निस्केको यात्रा नगरकोटको। लोकेश सरको टाउको माथि राखेर भयो भने मैले चाहिँ भिडियो खिच्नै पर्ने हुन्छ। सो हेलमेट माथि नभए नि मेरो हात लोकेश सरको माथि हुन्छ होइन। साइड भ्यू पनि दिइहाल्छु म,
एकदम एकदम।
लोकेश सरको साइड भ्यू राइडर। अब चाहिँ हामी शिवचोक आइपुग्यौँ। हामी उता जाने बाटो ल बिहान हामी जताबाट आउँछौँ नि त्यही बाटो हिँड्छौँ। फाइनल्ली शिवचोक हो, शिवचोक आइपुग्यौँ होइन। सो यो चाहिँ शिवचोक। अब हामी राइट लाग्नुपर्ने हुन्छ। राइट जाउँ सर, राइट बिस्तारी म राखिदिन्छु। ल let's go. हामी चाहिँ अहिले साँखुबाट जान्छौँ। मिलाएर चलाउनु है सर, डर नलाग्ने गरी, डर लाग्छ होइन। सो यहाँबाट 7 किलोमिटर रहेछ। मैले बोर्डमा हेरेको 7 किलोमिटर देखाइरहेछ। जर्सुल पौवा होइन, मेलम्ची नि होइन, मेलम्ची पनि जम्मा 35 किलोमिटर रहेछ। फाइनल्ली थलीको उकालो चढ्यो। अब थली आइपुगिन लाग्यो हामी होइन। र फाइनल्ली थली। थली कटेर ओह्रालो झर्दैछौँ हामी। अब यो ओह्रालो झरिसकेपछि चाहिँ हामी डाँची पुग्छौँ। सो फाइनल्ली थली कटियो। अब ओह्रालो झर्दै झर्दै बिस्तारै बिस्तारै फेरि एक ओह्रालो झरेर मैले चाहिँ यहाँनिर लोकेश सरको टक्क भिडियो दामी आओस् भनेर खिचेको, तर लोकेश सरको आएन। बाटोको राम्रो आयो। हाम्रो अगाडि कुद्दै हुनुहुन्छ सरर, एकजना कारमा एकजना बाइकमा। सो हामी त्यसको पछि पछि लाग्दैछौँ। फाइनल्ली डाँसी आइपुग्यो, उकालो पनि चढियो। सो डाँसीबाट फेरि अगाडि बढ्दैछौँ हामी। डाँसीबाट अगाडि let's go Lokesh sir. ल जाउँ जाउँ हामी सरर जानुपर्छ।
ल फाइनल्ली यो उकालो चढिसकेपछि हामी साँखु, ल साँखु आइपुग्यो ठ्याक्कै। अनि अब अलि अगाडि चाहिँ प्रहरी बिट छ लेफ्ट साइडमा। सो हामी साँखु आइपुगिसक्यौँ। साली नदी अलि अगाडि छ। अब साँखु चोक भन्ने कि के भन्ने, बस पार्क पनि अलि अगाडि छ। अब यही नै होला, म चाहिँ साँखु भनेपछि यतैतिरलाई चिन्छु, यताउता अलिकति भइहाल्छ। यो चाहिँ पुलिस बिट। सो हामी चाहिँ बाई बाई गरेर अगाडि बढ्दैछौँ। अब चाहिँ हामी नगरकोट जानको लागि तेलकोट निस्किनलाई लेफ्ट राइट लाग्छौँ, राइट। अब यहाँबाट टर्न राइट होइन त, लिनुभयो हाम्रो लोकेश सरले, राइट सर राइट हो, very good sir very good. ल अगाडि बढ्दैछौँ। अब अलिकति अफ रोड जस्तो आउँछ यहाँबाट, बिस्तारै बिस्तारै हामी जान्छौँ। फाइनल्ली अफ रोड।
बाटो बन्द भएर लोकेश सरले चाहिँ अब बाइक घुमाउँदै हुनुहुन्छ यहाँ। यो एउटा बाटो थाहा थियो बन्द रहेछ है, सो यहाँनिर बन्द रहेछ। सो हामी चाहिँ अब घुमेर साली नदी हुँदै जानुपर्ने रे, अब थाहा छैन। हामी चाहिँ यही बाटो फर्क्यौँ। अब त्यहाँ माथि अघिको बाटो अब राइट लागेर साली नदी चोकबाट यसो जानु भनेको चाहिँ त्यहाँ गएर मेबी सोध्नुपर्छ। अनि स्माइल प्लिज। बाटो हल्का कन्फ्युज भएर एउटा बहिनीलाई सोधेको, सो त्यो बहिनीले चाहिँ यतैबाट हो नगरकोट जाने रे होइन। Thank you so much भन्दै घुनु होइन। सो हामी चाहिँ अब लाग्यौँ नगरकोटतिर है। नगरकोट फाइनल्ली मैले नगरकोट 60 किलोमिटर देखेँ होइन। डाँडामा हो कि डाँडामा, अब टाढा त भइहाल्छ नि सर, डाँडा हो नि त। Bye bye. कार्तिके आइपुग्यौँ है हामी चाहिँ कार्तिके।
ल फाइनल्ली कार्तिके कटेर चाहिँ उकालो लाग्दैछौँ। यसो राम्रो बाटो छ, सिन देखाउँ भनेको खासै क्लियर भएन। सो बाटो नै देखाउँछु म, हेर्दै गर्नुहोस् हजुर, बाटो कस्तो छ के छ भन्दै गर्नुहोस्। सो जङ्गलको बाटो आइपुग्यो, जङ्गलमा हिँडिँदैछ, जङ्गलमा मजा आइरहेछ, चिसो चिसो मौसम छ, अलिअलि चिसो। फेरि मैले आज अलि पातलो ज्याकेट लगाएर आएँ, यादै नगरी। सो जङ्गलमा चिसो चिसो हावा खाँदै हामी अगाडि बढ्दैछौँ। लोकेश सरको राइड एकदम बब्बाल।
ल फाइनल्ली नगरकोट बस पार्क बजारमा चाहिँ आइपुग्यो। अब मासतिर लागिँदैछ, टावरतिर, भ्यू टावर।
भाले हेर्नु ल भाले।
फोटो खिचखाच कार्यक्रम हुँदैछ लोकेश सर र मेरो। सो लोकेश सर यता हो होइन, अनि म चाहिँ यता छु।
है।
It's me, we are here.
Finally 2 बजी आएको यार, हामी 3 बजे पुग्यो है।
Okay, finally हामी चाहिँ नगरकोट पनि आइयो। सो हामी धरहरा पनि चढी, के अरे धरहरा भन्न आएछ, सरी, भ्यू टावर पनि चढियो होइन। सो भ्यू टावर चाहिँ यही हो, हामी आइपुग्यो। लोकेश सर यता, म यता होइन। सो सर मसँग घुम्नुहोस् यताबाट यता। ऊ लोकेश सर कस्तो लाग्यो सर भ्यू टावर चढेर?
एकदम रमाइलो सर, एकदम इन्जोय भयो।
हाम्रो भ्यू टावर चाहिँ यही हो। लोकेश सरलाई देखाइदिन्छु म। लोकेश सर नदेखिनु हुने भयो, म देखिँदा भ्यू टावर नदेखिने भयो, के हो के हो। ल ठिक छ नि होइन।
देखिरहेछ नि ऊ त्यहाँ माथि है, माथि माथि।
फाइनल्ली नगरकोट आएर भ्यू टावर चढेर अब हामी फर्किन लागेको। सो हजुरहरूलाई कस्तो लाग्यो? Please comment, subscribe and like it. Thank you.